हत्केलामा केरिएका रेखा अनि यो भावीले निधारमा लेखिदिएका कुरा न त मेटाएर मेटिन्छ, न त पखालेर नै पखालिन्छ। जुन कुराको कदर हुँदैन त्यो कुरालाई उठान गरेर कुनै पनि विकल्प छैन। यहाँ फाटिसकेका मन, टुटिसकेका वेदनाहरू पोखेर न त पोखिन्छ न त अरू कसैलाई सुनाएर सुनिदिन्छ। उल्टो हाँसोको पात्र बन्न पुगिन्छ। मान्छेहरूको सोच परिवर्तन हुनलाई समयले बिस्तारै निहाल्दै लिएर वसन्त ऋतुमा हरियाली उमङ्ग छाउँछ भन्थे। आज त्यही समयले न त साथ दियो न त हाँसो खुसी नै दियो। सायद यही दिनको पर्खाइमा राख्न रहेछ बिस्तारै अस्ताउँदै गएका मनका भावना सपनाहरू। वियोगी शिव रेशमी मगर, हाल मलेसिया।